दर्शकबिन, पिछडिएको क्षेत्रबाट समानुपातिक सांसद पक्का गर्न रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले अछाम जिल्लाबाट नागरिकताको प्रतिलिपि लिएकी छन्। पिछडिएको जिल्लाको प्रतिनिधित्व गर्दै उनी समानुपातिक सांसदको उम्मेद्वार सूचीमा छिन्। अछामको मंगलसेन नगरपालिका 5 का हिमाल उपाध्यायसँग ज्वालाले 12 वर्ष अघि विवाह गरेकी थिइन्। कामको सिलसिलामा जापान पुगेका उनी उतैबाट अभियन्ताका रूपमा स्थापित भइन्। उनका श्रीमान हिमाल भने नेपालमै थिए। पूर्व नेपालको पाँचथरमा जन्मिएर झापामा हुर्किएकी ज्वालाले आफूलाई पिछडिएको कोटामा पार्न अछामबाट नागरिकताको प्रतिलिपि लिएपछि उनीमाथि प्रश्न उठेको छ। अछामको भूगोलसम्म नबुझेको व्यक्तिले कसरी पिछडिएको क्षेत्रको प्रतिनिधित्व गर्न सक्छ? ज्वालाका कान्छा ससुरा शिवप्रसाद उपाध्याय नेकपा एमाले अछाम जिल्ला अध्यक्ष हुन्। त्यस्तै उनका जेठा ससुराको बुहारी अर्थात् ज्वालाकी जेठानी सरिता उपाध्याय एमालेबाट मंगलसेन नगरपालिकाको पूर्व उपप्रमुख भइसकेकी छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन 3 मा देशका चर्चित दुई नेत्रीको भिडन्त हुने सम्भावना प्रबल भएको छ। भरतपुर महानगरकी मेयर भएर चर्चासँगै लोकप्रियता कमाएकी नेकपाकी नेत्री रेणु दाहाल र प्रमुख प्रखर वक्ता बनेर चिनिएकी रासोपाकी नेत्री सोविता गौतमबीच उक्त क्षेत्रमा चुनावी भिडन्त हुने सम्भावना बढेको हो। दाहाल सोही क्षेत्रकी नागरिक भएकाले उनले पहिल्यैदेखि त्यहाँबाटै चुनाव लड्ने तयारी गरिसकेकी छिन्। यसअघि काठमाडौँ 2बाट चुनाव जितेकी गौतमलाई भने रासोपाले चितवन 3मै पठाउने तयारी गरेको छ। काठमाडौँ 2 बालेन शाहलाई छाडेर सोविता चितवन जान लागेकी हुन्। चितवनमा यी दुई नेतृबीच हुने भिडन्तलाई निकै चासोपूर्वक हेरिएको छ। साँच्चै चितवन 3मा यी दुई नेतृबीच चुनाव भए कसले बाजी मार्ला? तपाईले पनि कमेन्ट बक्समा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। नेपाली कांग्रेसका विशेष महाधिवेशन मार्गकर्ताहरूले मृत्यु भइसकेका महाधिवेशन प्रतिनिधिको समेत हस्ताक्षर प्रयोग गरेको पाइएको छ। उनीहरूले सर्लाहीको हरिपूर्वा नगरपालिका 5 हरिपूर्वा स्थायी ठेगाना भएका महाधिवेशन प्रतिनिधि उपेन्द्र रामको हस्ताक्षर प्रयोग गरेको भेटिएको हो। तर उपेन्द्रको गत असोज 24 गते नै निधन भएको उनका छोरा चन्दन रामले जानकारी दिएका छन्। परिवारले बुबाको हस्ताक्षर फिर्ता लिएको पत्र बुधबार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सम्बोधन गरेर पठाएको उनले बताएका छन्। लामो समय कठिन जेल जीवन बिताएका सिन्धुपाल्चोकका एमाले नेता सरेश नेपालद्वारा लिखित संस्मरणात्मक कृति जेलभित्रका संघर्ष सार्वजनिक हुने भएको छ। माघ 1 गते पिस्कर स्मृति दिवसको दिन पारेर नेता नेपालको उक्त कृति सार्वजनिक गर्न लागि हो। कृतिको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विमोचन गर्ने कार्यक्रम रहेको छ। पाणिनी प्रकाशनले बजारमा ल्याउन लागेको उक्त कृतिमा जेल जीवनमा भोगेका कठिन परिस्थितिसँगै तत्कालीन राजनैतिक परिस्थितिलाई सचित्र वर्णन गरिएको लेखक नेपालले बताएका छन्। कृतिको विमोचनसँगै पिस्कर स्मृति दिवस विशेष कार्यक्रम काठमाडौँको भ्रिकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे आयोजना गरिएको छ। रासोपा सभापति रवि लामिछानेका विश्वासपात्र भनेर चिनिएका नेता दीपक बोहराले कञ्चनपुर 2बाट चुनाव लड्ने निश्चित भएको छ। रासोपाले उक्त क्षेत्रबाट उम्मेद्वारका लागि बोहराको नाम एकल सिफारिस गरेपछि त्यहाँबाट उनी नै चुनाव लड्ने निश्चित भएको हो। बोहरा यस क्षेत्रबाट चुनाव लड्ने भएपछि कांग्रेस एमालेका नेताहरू तनावमा परेका छन्। यसअघि यहाँ एमाले कांग्रेसले पालै पालो जित्दै आएका थिए। भर्खरै रासोपा प्रवेश गरेका बालेन शाहले काठमाडौँ 2बाट चुनाव लड्ने सम्भावना बढेको छ। बालेनलाई उक्त क्षेत्र छाड्नुपर्ने भएपछि यसअघि रासोपाबाटै चुनाव जितेकी नेत्री सोविता गौतम भने चितवन जाने भएकी छिन्। एमालेको प्रभाव क्षेत्र मानिने काठमाडौँ 2मा बालेनले चुनाव लड्ने भएपछि पुराना दलमा छटपटी बढेको छ। यद्यपि पछिल्लो समय बालेनको हाउगुजी मात्रै ज्यादा रहेछ भन्दै पुराना दलहरू खुसी पनि हुन थालेका छन्। पोस्ट जेनजी रिभोल्युसन कार्यक्रममा सहभागी हुनका लागि खेलकुद मन्त्री बब्लु गुप्ता अमेरिका जाने भएका छन्। माघ 3 गतेदेखि हुने उक्त कार्यक्रममा सहभागी हुन मन्त्री गुप्ता अमेरिका जान लागेका हुन्। उनको अमेरिका भ्रमण मन्त्री परिषद बैठकबाट नै पारित समेत भइसकेको छ। तर यसबीचमा मन्त्री गुप्ता विवादमा आएपछि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिन आग्रह गरेकी थिइन्। प्रधानमन्त्रीको आग्रहपछि मन्त्री गुप्ताले एकचोटि अमेरिका घुमेर आएपछि राजीनामा दिने बताएका छन् र उनको भ्रमणका विरुद्ध युवराज सफलले अदालतमा मुद्दा पनि हालिसकेका छन्। यसअघि उपनिर्वाचन र समानुपातिक उम्मेद्वार छनौटको विषय अति विवादित भएपछि रासोपाले प्राइमरी इलेक्सन नगर्ने भएको छ।
उम्मेद्वार छनौटलाई पारदर्शी बनाउन उक्त विधि अपनाएको भने पनि अति विवादित भएपछि रासोपाले प्राइमरी इलेक्सन नै नगर्ने भएको हो। अब रासोपामा पनि अरू पुराना दलमा जस्तै नेताको निगाहकै आधारमा नेताहरूले चुनावको टिकट पाउनेछन्। रासोपाले यसअघि नै उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा उम्मेद्वार सिफारिस उपसमिति गठन गरेको छ। प्राइमरी इलेक्सनमा जाँदा उम्मेद्वार सिफारिस आवश्यक पर्दैन, त्यसैले यसपटक प्राइमरी इलेक्सन नहुने बुझ्न सकिन्छ। बुझिए अनुसार अहिलेसम्म रासोपामा 5 दर्जनभन्दा बढी आकांक्षीहरूको निवेदन आइसकेको छ। नयाँ मोडालिटीमा प्राइमरी इलेक्सनलाई 50% मात्रै मतभार दिएर बाँकी 50% मतभारका लागि विभिन्न जटिल प्रावधानहरू राखिएको थियो। यही प्रक्रिया प्रत्यक्षतर्फ लागू हुन सक्ने अवस्था थिएन। त्यसमाथि अहिले बालेन र उज्यालो नेपाललाई पनि मर्ज गरिएको हुँदा सहमतिमा उम्मेद्वार छान्नुपर्ने स्थिति रहेको नेताहरू बताउँछन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन पक्षधरसँग संवाद गरेर सहमतिको वातावरण निर्माण गर्न पार्टी सभापति शेरबहादुर देउवासँग आग्रह गरेका छन्। महाराजगञ्ज स्थित देउवा निवास पुगेर नेता कोइरालाले महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गरिसकेको अवस्थामा सबै पक्षको सम्मान हुने गरी समाधान खोज्न देउवाको ध्यानाकर्षण गराएका हुन्। सभापति देउवासँग छलफलको क्रममा नेता कोइरालाले महामन्त्रीहरूले आह्वान गरिसकेको अवस्थामा भ्रिकुटी मण्डपमा बोलाइएको विशेष महाधिवेशनलाई नै संकल्प सभामा परिणत गरेर निकास खोज्न सुझाव दिएका छन्। संयुक्त राष्ट्रसंघ सम्बन्धित निकाय सहित दर्जनौं अन्तर्राष्ट्रिय संघ संस्थाबाट अमेरिका बाहिरिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै 66वटा अन्तर्राष्ट्रिय संघ संस्थाबाट बाहिरिने निर्णय गरेको हो। यसअघि ट्रम्प प्रशासनले संयुक्त राष्ट्रसंघसँग आबद्ध सहित सबै अन्तर्राष्ट्रिय संस्थामा अमेरिकी सहभागिता र आर्थिक योगदानको समीक्षा गरेको थियो। सूचीमा परेका अधिकांश संस्था संयुक्त राष्ट्रसंघसँग सम्बन्धित छन्। दर्शकबिन, पिछडिएको क्षेत्रबाट समानुपातिक सांसद पक्का गर्न रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले अछाम जिल्लाबाट नागरिकताको प्रतिलिपि लिएकी छन्। पिछडिएको जिल्लाको प्रतिनिधित्व गर्दै उनी समानुपातिक सांसदको उम्मेद्वार सूचीमा छिन्। अछामको मंगलसेन नगरपालिका 5 का हिमाल उपाध्यायसँग ज्वालाले 12 वर्ष अघि विवाह गरेकी थिइन्। कामको सिलसिलामा जापान पुगेका उनी उतैबाट अभियन्ताका रूपमा स्थापित भइन्। उनका श्रीमान हिमाल भने नेपालमै थिए। पूर्व नेपालको पाँचथरमा जन्मिएर झापामा हुर्किएकी ज्वालाले आफूलाई पिछडिएको कोटामा पार्न अछामबाट नागरिकताको प्रतिलिपि लिएपछि उनीमाथि प्रश्न उठेको छ। अछामको भूगोलसम्म नबुझेको व्यक्तिले कसरी पिछडिएको क्षेत्रको प्रतिनिधित्व गर्न सक्छ? ज्वालाका कान्छा ससुरा शिवप्रसाद उपाध्याय नेकपा एमाले अछाम जिल्ला अध्यक्ष हुन्। त्यस्तै उनका जेठा ससुराको बुहारी अर्थात् ज्वालाकी जेठानी सरिता उपाध्याय एमालेबाट मंगलसेन नगरपालिकाको पूर्व उपप्रमुख भइसकेकी छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन 3 मा देशका चर्चित दुई नेत्रीको भिडन्त हुने सम्भावना प्रबल भएको छ। भरतपुर महानगरकी मेयर भएर चर्चासँगै लोकप्रियता कमाएकी नेकपाकी नेत्री रेणु दाहाल र प्रमुख प्रखर वक्ता बनेर चिनिएकी रासोपाकी नेत्री सोविता गौतमबीच उक्त क्षेत्रमा चुनावी भिडन्त हुने सम्भावना बढेको हो। दाहाल सोही क्षेत्रकी नागरिक भएकाले उनले पहिल्यैदेखि त्यहाँबाटै चुनाव लड्ने तयारी गरिसकेकी छिन्। यसअघि काठमाडौँ 2बाट चुनाव जितेकी गौतमलाई भने रासोपाले चितवन 3मै पठाउने तयारी गरेको छ। काठमाडौँ 2 बालेन शाहलाई छाडेर सोविता चितवन जान लागेकी हुन्। चितवनमा यी दुई नेतृबीच हुने भिडन्तलाई निकै चासोपूर्वक हेरिएको छ। साँच्चै चितवन 3मा यी दुई नेतृबीच चुनाव भए कसले बाजी मार्ला? तपाईले पनि कमेन्ट बक्समा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। नेपाली कांग्रेसका विशेष महाधिवेशन मार्गकर्ताहरूले मृत्यु भइसकेका महाधिवेशन प्रतिनिधिको समेत हस्ताक्षर प्रयोग गरेको पाइएको छ। उनीहरूले सर्लाहीको हरिपूर्वा नगरपालिका 5 हरिपूर्वा स्थायी ठेगाना भएका महाधिवेशन प्रतिनिधि उपेन्द्र रामको हस्ताक्षर प्रयोग गरेको भेटिएको हो। तर उपेन्द्रको गत असोज 24 गते नै निधन भएको उनका छोरा चन्दन रामले जानकारी दिएका छन्। परिवारले बुबाको हस्ताक्षर फिर्ता लिएको पत्र बुधबार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सम्बोधन गरेर पठाएको उनले बताएका छन्। लामो समय कठिन जेल जीवन बिताएका सिन्धुपाल्चोकका एमाले नेता सरेश नेपालद्वारा लिखित संस्मरणात्मक कृति जेलभित्रका संघर्ष सार्वजनिक हुने भएको छ। माघ 1 गते पिस्कर स्मृति दिवसको दिन पारेर नेता नेपालको उक्त कृति सार्वजनिक गर्न लागि हो। कृतिको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विमोचन गर्ने कार्यक्रम रहेको छ। पाणिनी प्रकाशनले बजारमा ल्याउन लागेको उक्त कृतिमा जेल जीवनमा भोगेका कठिन परिस्थितिसँगै तत्कालीन राजनैतिक परिस्थितिलाई सचित्र वर्णन गरिएको लेखक नेपालले बताएका छन्।
कृतिको विमोचनसँगै पिस्कर स्मृति दिवस विशेष कार्यक्रम काठमाडौँको भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे आयोजना गरिएको छ। रासोपा सभापति रवि लामिछानेका विश्वासपात्र भनेर चिनिएका नेता दीपक बोहराले कञ्चनपुर 2बाट चुनाव लड्ने निश्चित भएको छ। रासोपाले उक्त क्षेत्रबाट उम्मेद्वारका लागि बोहराको नाम एकल सिफारिस गरेपछि त्यहाँबाट उनी नै चुनाव लड्ने निश्चित भएको हो। बोहरा यस क्षेत्रबाट चुनाव लड्ने भएपछि काङ्ग्रेस एमालेका नेताहरू तनावमा परेका छन्। यसअघि यहाँ एमाले काङ्ग्रेसले पालै पालो जित्दै आएका थिए। भर्खरै रासोपा प्रवेश गरेका बालेन शाहले काठमाडौँ 2बाट चुनाव लड्ने सम्भावना बढेको छ। बालेनलाई उक्त क्षेत्र छाड्नुपर्ने भएपछि यसअघि रासोपाबाटै चुनाव जितेकी नेत्री सोविता गौतम भने चितवन जाने भएकी छिन्। एमालेको प्रभाव क्षेत्र मानिने काठमाडौँ 2मा बालेनले चुनाव लड्ने भएपछि पुराना दलमा छटपटी बढेको छ। यद्यपि पछिल्लो समय बालेनको हाउगुजी मात्रै ज्यादा रहेछ भन्दै पुराना दलहरू खुसी पनि हुन थालेका छन्। पोस्ट जेनजी रिभोल्युसन कार्यक्रममा सहभागी हुनका लागि खेलकुद मन्त्री बब्लु गुप्ता अमेरिका जाने भएका छन्। माघ 3 गतेदेखि हुने उक्त कार्यक्रममा सहभागी हुन मन्त्री गुप्ता अमेरिका जान लागेका हुन्। उनको अमेरिका भ्रमण मन्त्री परिषद बैठकबाट नै पारित समेत भइसकेको छ। तर यसबीचमा मन्त्री गुप्ता विवादमा आएपछि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिन आग्रह गरेकी थिइन्। प्रधानमन्त्रीको आग्रहपछि मन्त्री गुप्ताले एकचोटि अमेरिका घुमेर आएपछि राजीनामा दिने बताएका छन् र उनको भ्रमणका विरुद्ध युवराज सफलले अदालतमा मुद्दा पनि हालिसकेका छन्। यसअघि उपनिर्वाचन र समानुपातिक उम्मेद्वार छनौटको विषय अति विवादित भएपछि रासोपाले प्राइमरी इलेक्सन नगर्ने भएको छ। उम्मेद्वार छनौटलाई पारदर्शी बनाउन उक्त विधि अपनाएको भने पनि अति विवादित भएपछि रासोपाले प्राइमरी इलेक्सन नै नगर्ने भएको हो। अब रासोपामा पनि अरू पुराना दलमा जस्तै नेताको निगाहकै आधारमा नेताहरूले चुनावको टिकट पाउनेछन्। रासोपाले यसअघि नै उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा उम्मेद्वार सिफारिस उपसमिति गठन गरेको छ। प्राइमरी इलेक्सनमा जाँदा उम्मेद्वार सिफारिस आवश्यक पर्दैन, त्यसैले यसपटक प्राइमरी इलेक्सन नहुने बुझ्न सकिन्छ। बुझिए अनुसार अहिलेसम्म रासोपामा 5 दर्जन।